आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसबीएमजी अटोमोबाइल्स, यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता तारा सुन्दासले केन्द्र सरकारको गरिब कल्याण रोजगार अभियान अन्तर्गत पाउनुपर्ने सहुलियतदेखि जीटीए क्षेत्र अनि तराई र डुवर्सका जनसाधारणलाई वञ्चित गराइनु नहुने बताएका छन्।
यो प्रकल्प सुरु गर्यो र यो प्रकल्पमा चाहिँ के थियो भने सारा भारतमा अहिले जुन खालको महामारी भएको छ त्यो महामारीले गर्दाखेरि विभिन्न प्रकारको कल कारखाना बन्द भएर दोकानपाट बन्द भएर मानिसहरू बेकार भइरहेको छ र त्योहरूलाई उहाँहरूलाई काम दिनुको निम्ति, उहाँहरूलाई रोजगार दिलाउनुको निम्ति केन्द्र सरकारले जुन एउटा गरिब कल्याण रोजगार अभियान चलायो त्यो बारेमा त कसैले एक शब्दै भन्दैन। चाहे एमपी भन, चाहे एमएलए भन, चाहे जोसुकै नेताहरू भन, कसैले भन्दैन। र यहाँ अहिले गरिब हामी बार बार सीपीएम पार्टीको पक्षबाट यो भन्दै जाँदैछौँ, जीटीए इलाकामा जुन चाहिँ एनजिपीमा एयरपोर्टमा राखेको रेकर्ड अनुसार जीटीए इलाकामा फर्केर आउनेहरू चाहिँ 41,000 मान्छे छ जसले आज काम पाएको छैन, काम पाउनुपर्छ भन्ने कुरा छ। र म यहाँ एउटा आँकडा दिन्छु, केन्द्र सरकारले खुट्याएको छ पैसा 281 करोड रुपियाँ जो चाहिँ ओल्ड एज पेन्सन विडोहरूको लागि, जो चाहिँ विडो छ उनीहरूलाई ओल्ड एज पेन्सन भनेर 281 करोड रुपियाँ। र हाम्रो जीटीए इलाका ओल्ड एज पेन्सन कतिजनाले पाउँदैछ त्यो आज नयाँ प्रकारले आएको छ। फिजिकली ह्यान्डिक्याप, जो चाहिँ फिजिकली ह्यान्डिक्याप छ उनीहरूको निम्ति 2814 करोड रुपियाँ केन्द्र सरकारले छुट्यायो भनेर त बजेटमा भन्यो। अनि यो सँगसँगै यो कुरा सुरु हुने चाहिँ 20 तारिक जुन महिनादेखि यो स्किम सुरु भयो र 20 तारिक जुनदेखि उनीहरूले काम पाउने भए। र जति पनि कन्स्ट्रक्सनमा काम गर्ने मजदुरहरू छ, सानसानो कल कारखानामा काम गर्ने मजदुरहरू छ, उनीहरूको निम्ति रोजगार दिलाउनुको निम्ति 4987 करोड रुपियाँ छुट्टाएको कुरा आयो नि त, छापामा आयो, प्रेसमा भन्यो, प्रधानमन्त्रीले भन्यो। र आज त्यो चाहिँ कस कसले पाउँछ भन्दाखेरि चाहिँ त्यसको एउटा गाइडलाइन थियो, जसको चाहिँ जुन इलाकाको जुन जिल्लाको चाहिँ 25,000, जुन जिल्लामा चाहिँ 25,000 मान्छे फर्केर आउँछ, बाहिर बाहिर ठाउँबाट काम गर्नु गएको फर्केर आउँछ, उनीहरू 25,000 छ भने त्यो 25,000लाई चाहिँ यो गरिब कल्याण रोजगार अभियानबाट उनीहरूलाई आर्थिक रूपले सहायता गर्ने र विभिन्न के काम गर्छ त्यसमा सहायता गर्नुको निम्ति नीति निर्धारण भएको। तर अहिले घरि पश्चिम बङ्गालमा एउटा राजनीतिक त्यो चलखेलले गर्दाखेरि रोकिरहेको छ र यो कुरा हुनुपर्छ। को कसले कति कति पायो भन्दाखेरि मैले भनिहालेँ 25,000 केन्द्र सरकारले छुट्याएको छ। जुन इलाकामा जुन जिल्लामा 25,000 कर्मचारी काम गर्ने मान्छे बाहिर गएको फर्केर आउँछ, देशमा होस् विदेशमा होस् फर्केर आउँछ, उनीहरूलाई चाहिँ नयाँ प्रकारले धन्दा सुरु गर्नु, नयाँ काम गर्नु र उनीहरू भोक भोकै नहोस् भन्ने प्रकारले केन्द्र सरकारले जुन छुट्याएको स्किम छ 25,000 भनेर गाइडलाइन छ।
नाम्चीको हंस कीर्तिधाममा शुक्रबार सतपालजी महाराजको नातिको पाँचौं जन्मजयन्ती पालन गरियो। कार्यक्रमको आयोजना मानव उत्थान सेवा समितिका तहसिल समितिले गरेको थियो। कार्यक्रममा महात्मा वृन्द बाइजी, महात्मा सरला बाइजी आदिले प्रवचन दिएका थिए। कार्यक्रममा युवा प्रकोष्ठबाट पनि विचार प्रकट गरिएको थियो। उक्त कार्यक्रममा भजन कीर्तन, बाल कार्यक्रम आदि पनि भएको थियो भने त्यसरी नै यस विषयमा मानव उत्थान सेवा समितिका जिल्ला सचिव खेमराज थापाले अधिक जानकारी गराएका छन्।
आज विशेष गरेर यो नाम्ची हंसकृति धाममा जुन चाहिँ हामीले श्री याङ्ची महाराजजीको जन्मोत्सव मनाइरहेको छौँ र श्री याङ्ची महाराज चाहिँ हाम्रो सतपालजी महाराजको नाति हुनुहुन्छ र उहाँको पाँचौँ जन्मोत्सव हामीले चाहिँ आज नाम्ची तहसिल स्तरीय मनाइरहेका छौँ र साथै हामीले यो 2021 नयाँ वर्षको लाई पनि हामीले भव्य रूपमा मनाउन नसके तापनि हामीले एउटा कोभिडको जुन चाहिँ नियमलाई पालन गर्दै यसलाई पनि आजको कार्यक्रममा समावेश गरेका छौँ। र विशेष गरेर हामीले यो श्री याङ्चीजी महाराजको जन्मोत्सवको उपलक्ष्यमा केही यसरी अनाथालयमा हामीले केही सामग्री बाँड्ने पनि जमर्को गरेका छौँ। र यो हामीले जुन चाहिँ मानव उत्थान सेवा समितिले यसरी जुन चाहिँ सत्सङ्ग कार्यक्रम आयोजना गर्नको मूल उद्देश्य अहिलेको जुन समाजमा अनेक प्रकारको धेरै प्रकारको यस्तो कुराहरू मतलब नराम्रो कुराहरूबाट है जनचेतनाको आधारमा सबैलाई नै हामीले यस्तो एउटा ज्ञानको आधारमा पुनः उत्थान गर्ने जो एउटा मानसिक उद्देश्य छ, त्यही कार्यक्रमलाई नै हामी अगाडि बढाउन चाहन्छौँ र यति नै हाम्रो मूल उद्देश्य चाहिँ।
प्रत्येक वर्षको 30 दिसम्बरको दिन पालन गरिने गुरुङ जातिको महान पर्व तमु लोछार यस वर्ष कोभिड-19 को कारण सामान्य रूपमा राज्यका विभिन्न स्थानहरूमा पालन गरिएको छ। पश्चिम जिल्लाको गेजिङ बर्मेक समष्टिको अप्पर बर्मेक गुरुङ गाउँ बुधबारेमा पनि केही रोचक खेलकुदका साथमा जातीय पर्वलाई स्थानीय संस्था गोल्डन सिपद्वारा आयोजना गरिएको थियो। स्थानीय युवा जमातले गुरुङ समुदायको पर्वलाई पहिचान गराउन लोप हुन लागेको संस्कृतिलाई जगेडा गर्न ग्रामीण स्तरमा भए पनि यसलाई आफ्नो ढाँचामा सार्वजनिक गर्ने उद्देश्यले 1 जनवरीको दिन तमु लोछारको कार्यक्रम गरेको थियो। संस्थाका अध्यक्ष कैलाश गुरुङले हामी भेडा काटेर भेडी गोठ समाप्त नगर्ने, अब हराउँदै गएको भेडी गोठलाई विकास गरेर यसको महत्त्वमाथि पहिचान गराउने उद्देश्यमा तमु लोछारलाई आफ्नो ढङ्गमा पालन गरेको बताएका छन्। यसै गुरुङ जातिको महान पर्व तमु लोछारको कार्यक्रममा क्षेत्र विधायक एवं मन्त्री लोकनाथ शर्मा समापन कार्यक्रममा उपस्थित रहेर स्थानीयहरूलाई अझ प्रोत्साहन गराएका थिए। मुख्य अतिथिद्वारा दीप प्रज्वलन गरेर सुरु गरिएको कार्यक्रममा आयोजक समितिले मुख्य अतिथिलाई गुरुङ समुदायको वस्त्र प्रदान गरेर सम्मान गरेका थिए। मुख्य अतिथि मन्त्री लोकनाथ शर्माले यो गाउँमा पहिलो पटक यसरी तमु लोछार पर्व पालन गरेर जातिको पहिचान गराउने कार्य गरेको प्रति आभार व्यक्त गरेका छन्। यो पर्वले जातीय एकताको सन्देश दिने र गुरुङ समुदायको विकास र उत्थान गर्ने यसरी खेलकुदसँगै कार्यक्रम आयोजना गरेर सन्देश दिने काम गरिएको बताएका छन्। यसै कार्यक्रममा टाइगर फाइभ फुटबल खेल, लट्ठा तान्ने, छेलो हान्ने साथै अन्य कार्यक्रम दर्शकहरूको निम्ति मनोरञ्जनको रूपमा आयोजना गरिएको थियो।
23 तारिकदेखि हामी 31 तारिकसम्म मनायौँ र यसको अब धेरै उद्देश्यहरू छ है। तमु लोछारको मिनिङ के हो भन्दाखेरि चाहिँ हामीले तमु भनेको गुरुङ आइगयो, तमु लोछार भनेको चाहिँ तपाईँको लो चाहिँ अब छोडेर अर्को लोमा जानुपर्ने चाहिँ एउटा अब नयाँ साल अथवा नयाँ सालको चाहिँ हामीले यो फेस्टिभल एउटा के शुभकामना मनाएको एउटा चाड जस्तै एउटा नयाँ साललाई welcome गरेको लोछार। लो भनेको चाहिँ अब मानिसको सबैजनाको एउटा लो हुन्छ, त्यो लोलाई छोडेर अर्को लोमा गएको त्यो चाहिँ हामीले त्यो दिन चाहिँ हामीले सेलिब्रेट गरेको त्यो एउटा तमु लोछार भयो है। यो तमु लोछार कपको हामीले जुन 10 दिन हाम्रो जुन चाहिँ प्रोग्राम थियो, यसको उद्देश्य चाहिँ के थियो भन्दा नम्बर वानमा हाम्रो के आउँछ भन्दाखेरि चाहिँ नम्बर वान हाम्रो फर्स्ट एन्ड फरमोस्ट चाहिँ के आउँछ भने स्वच्छ भारत अभियान आउँछ। नम्बर टूमा के आउँछ भन्दाखेरि हाम्रो जुन चाहिँ ट्रेडिसनल कल्चर आफ्नो संस्कृतिलाई बचाएर राख्ने है, त्यो नम्बर टूमा आउँछ। र मेन थिङ चाहिँ के छ भन्दाखेरि चाहिँ नम्बर थर्डमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ यो प्रथा उहिलेदेखि चलिरहेको छ है, जुन चाहिँ यो प्रथा हामीले मिसकन्सेप्सन छ मान्छेकोमा है, गुरुङ जातिकोमा एकदम मिसकन्सेप्सन छ, जुन चाहिँ तमु लोछारको दिन चाहिँ हामीले भेडा काट्नु भनेर र हाम्रो आइडेन्टिटी चाहिँ हाम्रो गुरुङ कम्युनिटीको आइडेन्टिटी चाहिँ एउटा भेडा भनेर भनिन्छ है। र यसलाई नै हामीले मास्नु हुँदैन, काट्नु हुँदैन। एउटा चाहिँ हाम्रो पहिल्यैदेखि नै कन्सेप्ट छ, मिसकन्सेप्सन छ मान्छेकोमा, त्यो कन्सेप्ट चाहिँ अब हटाइदिउँ है। त्यो कन्सेप्ट हटाएर चाहिँ हामीले जुन चाहिँ भेडा छ हाम्रो आइडेन्टिटी छ, यसलाई चाहिँ नकाटेर र नमासेर यसलाई हामी प्रिजर्भ गर्ने एउटा म्यासेज त म सबै गुरुङ समुदायलाई जति पनि छरेर बसेका जहाँ पनि गुरुङ जातिका मानिसहरू हुनुहुन्छ है, उहाँहरूलाई यो म्यासेज चाहिँ दिन चाहन्छु। हाम्रो गोल्डन सिपको तर्फबाट चाहिँ यो म्यासेज दिन चाहन्छु र यति भन्दै मेरो यो सानो वक्तव्यलाई यहीँ शेष गर्न चाहन्छु।
नववर्षको सुरुवातसँगै विभिन्न पर्यटकीय स्थलहरूमा घुम्न अनि वनभोज खान आउनेहरूको भिडभाड बढ्न थालेको छ। यसैगरी कालेबुङको प्रमुख पर्यटकीय स्थल डेलो अनि यसको परिसरमा पनि घुम्न आउनेहरूको व्यापक भिड लाग्न थालेको छ। डेलो नजिकै रहेको विज्ञान केन्द्रमा पनि स्थानीय तथा अन्य पर्यटकहरूको व्यापक भिड लाग्न थालेको छ भने नानीहरूको निम्ति यस विज्ञान केन्द्र ज्ञानवर्धक पनि रहेको छ। डेलोमा रहेको I love Kalimpong पनि पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु रहेको छ।
2021 को सुरुवातसँगै मानिसहरू नयाँ जोस अनि हर्षोल्लासको साथमा रमाइलो गरिरहेको देख्न पाइएको छ।
हामी चाहिँ बागधाराबाट हो। अन्त म चाहिँ मेरो स्कुलको साथीहरूसँग यहाँ ड्राई पिकनिक गर्नुको लागि आएको।
नयाँ साल यसरी डेलोमा आएर रमाइलो गर्नु पाइरहनु।
हजुर, एकदम हामीलाई मजा छ। हामी कति साल बाद हाम्रो रियुनियन हो स्कुलको, अन्त साथीहरूसँग, अन्त एकदम हामी रमाइलो गरिरहेको छौँ।
कोरोनाले 2020मा
हजुर, कोरोनाले एकदम नराम्रो भयो। अन्त होपफुली 2021 चाहिँ हाम्रो 2020भन्दा राम्रै होस्, भ्याक्सिनहरू निक्लोस्, अन्त राम्रोसँगले होस् पहिलाको सालभन्दा चाहिँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
वर्ष 2020 काफी उतार चढ़ाव के साथ हमने गुजारा है। काफी लोगों ने अपनों को खोया है। खुद के घर में खुद को कैद कर लेना किसी जेल से कम नहीं था।
तर यस्तो परिस्थितिबीच पनि डाक्टर, नर्स, पुलिसकर्मी, सञ्चारकर्मी लगायत अन्य फ्रन्टलाइन वरियर्सको रूपमा कार्य गरे भने यहाँहरू सम्पूर्णले पनि घरभित्र नै बसेर कोरोना दरलाई घटाउनमा सहायता गर्नुभयो। तसर्थ यहाँहरू सम्पूर्ण पनि कोरोना वरियर्स नै हुनुहुन्छ।
করোনা এখনও টলেনি, মারাত্মক আকারে নতুন স্ট্রেনে আবারও ধরা দিচ্ছে। তবে অযথা আতঙ্কিত হবেন না। আতঙ্ককে দূরে সরিয়ে নিজের, নিজের পরিবারের এবং আশেপাশের মানুষের খেয়াল রাখুন। মাস্ক পরুন, দূরত্ব বজায় রাখুন আর অবশ্যই স্যানিটাইজার ব্যবহার করুন অথবা হাত ধুন।
नमस्कार, एसके लाइव परिवार की तरफ से हमारे सभी दर्शक व उनके परिवार को आने वाले नव वर्ष की हार्दिक हार्दिक शुभकामना और आशा करते हैं आपका आने वाला साल मंगलमय हो।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
SDMG Automobiles, a multi brand service center. Car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क number 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और food grade stainless steel water tank लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं। सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। Contact number 9832378631।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भयो।
ए राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
नयाँ वर्षको सुअवसर पारेर दिनेश गुरुङ काइला दाजु अनि सामाजिक कार्यकर्ता सोना शेर्पाको सक्रियतामा दार्जिलिङ सहरका विपन्न नानीहरूलाई नयाँ वर्षको खुसीमा मिठाई, केक अनि स्कुल ब्यागहरू वितरण गरियो। साथै ती नानीहरूसँग खुसीको पल बिताएर आनन्द लिएको पनि उनीहरूको भनाइरहेको छ।
नयाँ साल मनाउन गइरहेको छौँ अनि नयाँ सालको उपचारमा यस चाडलाई गाउँघर अनि सहरभित्र भएको कतिपय नजिकका गाउँका नानीहरूलाई लिएर आज हामीले केही सामग्रीहरू यहाँ भेला गरेका छौँ स्कुले नानीहरूको निम्ति र उनीहरूको मुख मिठो गराउनको निम्ति चक्लेटहरूको बन्दोबस्त गरेका छौँ र उसरी नै उनीहरूलाई नयाँ सालको खुसी मनाउनको निम्ति केक वितरण गर्नेछौँ। अनि सँगसँगैमा यो नानीहरूलाई एजुकेसनको निम्ति अलिक सानसानै झोला भए तापनि स्कुल ब्याग हामीले वितरण गर्न लागेका छौँ र यस वितरण कार्यमा मेरो सहयोगी बहिनी सोना शेर्पा लगायत याङ्जी शेर्पा अनि यही नानीहरूका मिस हुनुहुन्छ पूजा ठाकुर। यस वर्ष यो नानीको कलेज लास्ट इयर मात्र हो अनि अर्को वर्ष यो नानीले एमए गर्नेछन् र यही नानीका मिस चाहिँ पूजा ठाकुर हुनुहुन्छ।
मुस्कान समूहले आज फेन्चेटार बजारको होम बेकरीमा कविता, गजल वाचन साथै गीत गायनको साथमा नयाँ वर्ष पालन गर्यो। कवि राज काम्बाङकृत पहिलो कविता कृति ढुङ्गाको मान्छेको प्रमोट गर्दै यो कार्यक्रममा कविहरू जीवन लिवाङ, सुरेन सुब्बा, गोविन्द सुब्बा, सुभाष ठकुरी र राज काम्बाङले आफ्ना कविताहरू पाठ गरे भने सोनाम शेर्पा, अमित लिम्बू, गगन लिम्बू र मनिता लिम्बूले गीतहरू प्रस्तुत गरे। मुस्कान समूहका सचिव जीवन लिवाङले सबैमा नयाँ वर्षको शुभकामना चढाउँदै उपस्थित सबैमा धन्यवाद ज्ञापन गरे। कार्यक्रममा मुस्कान समूहका सदस्यहरू लगायत अन्य श्रोताहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन कमल भट्टराईले गरेका थिए। आज मङपुमा पुष्कर सन्यासीको अध्यक्षतामा मङपुलाई पर्यटन विषयलाई अघि लाने विषयमा एउटा सेमिनार सम्पन्न भयो। सभाका प्रमुख अतिथि पर्यटन विभागबाट राज बासुले अमूल्य भारतले पश्चिम बङ्गालको विभिन्न क्षेत्रमा पर्यटन उद्योगलाई लिएर सेमिनार गरिरहेको बताउँदै आगामी 23 जनवरीको दिन मङपुमा पनि पर्यटन उद्योगलाई लिएर अमूल्य भारत अनि मङपु इको टुरिज्म वेलफेयर सोसाइटीको संयुक्त आयोजनामा सेमिनार गरिने बताएका छन्। राज बासुले मङपु सिन्कोना उद्योगको होमस्टेहरू एनओसी नपाएको कारण पछाडि रहेको बताउँदै यस विषयमा अमूल्य भारत अनि पर्यटन मन्त्रीले पहल गरिरहेको र यसै महिनाभित्र यहाँको होमस्टेहरूले एनओसी पाउने कुरा बताएका छन्। दिव्य गुरुङले सञ्चालन गरेको सभामा वेस्ट म्यानेजमेन्टको पक्षबाट निलिमा तामाङ अनि विशाल गुरुङले फोहोर मैला अनि प्लास्टिकहरू सदुपयोग ठिकसँगले गर्नुपर्ने विषयमा अवगत गराए।
आजको सभामा मङपु होमस्टेका मालिकवर्ग पनि उपस्थित रहेका थिए।
सबभन्दा राम्रो के भएको छ कि आज जुन रेजिस्ट्रेसन भएको छैन, यिनीहरूले चाहिँ जुन रेजिस्ट्रेसन पाएको छैन होमस्टे विषय लिएर या कुनै टुरिज्म विषय लिएर पाउनु भएको नपाउने कारण चाहिँ पुरानो ब्रिटिस टाइमको एक्ट हाम्रो चेन्ज भएको थिएन र त्यो एक्ट अनुसार चाहिँ जुन क्लजहरू छ त्यो डाइरेक्टर या लोकल लेभलमा हुनु सकेन। त्यो चाहिँ हाम्रो स्टेट लेभल र सेन्ट्रल लेभलमा हुनु जरुरी छ र स्टेट लेभलमा यसको अलरेडी छलफल भइसकेको छ। हाम्रो पर्यटन मन्त्रीले अलरेडी एउटा स्टेप लिइकन हाम्रो स्टेटको मुख्यमन्त्रीसँग उहाँले सल्लाह गरेर यो चाहिँ कसरी छिटो एनओसी पाउनुपर्ने भन्ने चाहिँ एउटा हाम्रो दार्जिलिङ डिएम साहबले अलरेडी उहाँले चाहिँ एउटा इन्स्ट्रक्सन दिइराख्नु भएछ र यो इन्स्ट्रक्सन सँगसँगै यो मन्त्री लेभलमा मात्रै होइन, यो चाहिँ हाम्रो सरकारी लेभलमा हाम्रो पहिला जुन हाम्रो प्रिन्सिपल सेक्रेटरी या चिफ सेक्रेटरी हुने थिए, त्यो चिफ सेक्रेटरी र पछि चाहिँ हाम्रो एमएसएमईको अहिले चेयरम्यान हुनुहुन्छ राजीव सिन्हाजीले पनि यसलाई यो चिजलाई चाहिँ मुभ गर्नुभएछ र इमिडिएटली यो एप्लिकेसन्सहरू लिइकन डिएम साहबले यसको चाहिँ एनओसीको मतलब जुन प्रब्लम छ त्यसले चाहिँ कसरी मिटाउनु पर्ने भन्ने चाहिँ जतिवटा एप्लिकेसन लिइकन उहाँले इमिडिएटली मुभ गरोस् भन्ने चाहिँ अलरेडी स्टेट लेभलबाट त्यो सल्लाह र त्यो एउटा एक कदम भनौँ न, एक कदम त्यसमा चाहिँ अलरेडी हामी अगाडि बढिसकेको छौँ।
कहिले हुन्छ होला यो काम तपाईँको?
यो चाहिँ मेरो हिसाबमा मलाई जतिको लाग्दैछ यो चाहिँ हाम्रो यो जनवरी महिनाभित्र नै हुनुपर्ने, जुन किसिमले हामीलाई हाम्रो पर्यटन मन्त्रीले जुन किसिमले हामीलाई भन्नुभएको छ र उहाँले जुन अस्ति आउँदाखेरि पनि हाम्रो जुन होमस्टे एसोसिएसन, इको टुरिज्म एसोसिएसनको मेम्बर्सहरूसँग उहाँले भेट्दाखेरि उहाँले पनि आश्वासन दिनुभएछ कि इमिडिएटली यो 2021 को सुरुमै हामीले यो प्रब्लमलाई सल्भ गर्ने। त्यो सँगसँगै हिजो अस्ति सिलगढीमा ठुलो एउटा एमएसएमईको मिटिङमा राजीव सिन्हाजीले पनि रिकन्फर्म गर्यो। त्यो सँगसँगै हामीले सुन्दाखेरि चाहिँ पर्यटन मन्त्री चाहिँ हाम्रो यो कुरालाई चाहिँ हाम्रो माननीय मुख्यमन्त्रीसँग निकालेर।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।